नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
त्रिभुवन विमानस्थलबाट हराएको 33.5 किलो सुनसहित करिब 38 क्विन्टल सुन तस्करी प्रकरणमा मुछिएका फरार प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्याम खत्रीले आत्मसमर्पण गरेका छन्। उनले जिल्ला अदालत मोरङमा आत्मसमर्पण गरेका हुन्। उनको खोजीमा अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस समेत जारी भएको थियो। धुम्रपान तथा सुर्तीजन्य पदार्थ विरुद्धको दिवस आज नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मे 31 का दिन विश्वभर यो दिवस मनाउने गरिएको छ। दिवसको अवसरमा यस वर्षको नारा धुम्रपान र सुर्तीजन्य पदार्थले मुटुलाई नोक्सान गर्ने भएकोले सुर्तीजन्य पदार्थ होइन स्वास्थ्य रोजौँ भन्ने नारा तय गरिएको छ। धुम्रपान तथा सुर्तीजन्य पदार्थका कारण हरेक वर्ष विश्वमा झन्डै 30 लाख मानिसको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेटमाथिको छलफल आजबाट सुरु हुँदैछ। प्रतिनिधि सभामा बिहिबार, शुक्रबार र आइतबार छलफल हुनेछ भने आइतबार नै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जवाफ दिने कार्यक्रम छ। राष्ट्रिय सभामा भने बिहिबार र शुक्रबार मात्रै छलफल हुने कार्यक्रम तय गरिएको छ। एएफसी अन्डर 16 महिला फुटबल च्याम्पियनसिपको छनौट अन्तर्गत नेपालले समूह ई का खेल आयोजना गर्ने भएको छ। 6 समूहमा रहेको छनौटबाट 8 टोली दोस्रो चरणमा पुग्नेछन्। छनौट भएका 8 टोलीलाई 2 समूहमा विभाजन गरिने र त्यसबाट समूहका शीर्ष 2 टोली अर्को वर्ष हुने फाइनलका लागि छनौट हुनेछन्। उत्तर कोरियाली उच्च अधिकारी किम योङ चोल अमेरिका पुगेका छन्। झन्डै 2 दशक यता अमेरिकाको भ्रमण गर्ने उनी पहिलो व्यक्ति हुन्। चोङ किम जोङ उन र राष्ट्रपति ट्रम्प बीचको शिखर बैठक आयोजनाबारे उच्चस्तरीय वार्ताको वातावरण मिलाउन अमेरिका पुगेका हुन्। जनरल किम योङ चोलले अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोसँग गर्ने भनिएको दुई मध्ये पहिलो बैठक न्युयोर्कमा गरिरहेका छन्। उत्तर कोरियाले कडा वक्तव्य दिएपछि राष्ट्रपति ट्रम्पले गएको हप्ता शिखर बैठक रद्द भएको घोषणा गरेका थिए, तर प्योङयाङले नरम भाषा प्रयोग गर्न थालेपछि ट्रम्पले दृष्टिकोण बदलेका थिए।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।